भने बुद्ध धर्म कसरी बन्यो, भगवान बुद्धले कसरी बनाउनु भयो। इन्डियामा, त्योमा अहिलेको इन्डियामा जम्बुद्वीप भन्छ, चारवटा वर्णहरू थियो हैन। क्षत्रिय थियो, ब्राह्मण थियो, वैद्य थियो, शूद्र थियो। भगवान बुद्धले भन्यो हाम्रो जातको लागि राम्रो हो कि होइन भनेर जातले हुँदैन भन्यो। हामीले के गर्नेको हाम्रो आफ्नै कर्मले गरेको त्यसैले नै हाम्रो राम्रो हो कि नराम्रो हो बनाउँछ भनेर भन्नुभएकोले सबैलाई नै भिक्षु भएर बराबरी इक्वल बनाउनु भयो। उहाँले इक्वल बनाउनु भयो चाहिँ हाम्रो चाहिँ एउटा विचार दिनु पर्यो नि। हाम्रो एउटा मगर मात्र नै यो यस्तो बनाएर अरूहरूलाई नआऊ भनेर ए हाम्रो त उल्टो बाटोमा भयो नि। भगवान बुद्धले सबैलाई welcome गर्नुभयो, हामीले त मगर मात्र आऊ भनेर त्यसरी बनाएको हुँदैन। यो बिहार बनाउने त राम्रो हो, तर मगर मात्र चाहिँ हुन भएन। यो चाहिँ हाम्रो भगवान बुद्धको अर्को ठाउँमा गयो नि। भगवान बुद्धले यता जाऊ भन्छ, हामी चाहिँ यता गयो नि। एउटा कुरा हो। अनि त अर्को कुरा चाहिँ के हो भने बिहारहरू चाहिँ यहाँ मेरो इन्डोनेसियामा चाहिँ देखेर आएको छु। इन्डोनेसियामा अहिले 50-60 वर्ष भयो सङ्घराजा, 19 सुप्रिम प्याट्रियार्च अफ सङ्घराजा भन्छ थाइल्यान्डको, उहाँले प्रचार गर्नुभएको थियो इन्डोनेसियामा। त्यहाँबाट त्योमा बुद्धिज्म नै धेरै धेरै थोरो थियो नि, त्यहाँ बिहारै थिएन। उहाँले पहिलो बिहार बनाउनु भयो, त्यहाँ जग्गा किनेर बिहार बनाउनु भयो, एउटा सानो बिहार, धेरै सानो। त्योबाट नै अहिले चाहिँ त्यहाँ 3000 बिहारहरू छ 60 वर्षमा, 60 वर्षमा मात्र। नेपालमा त 100 वर्ष भयो, तर बिहार हाम्रो चाहिँ त्यहाँ नै थोरै छ। कस्तो कस्तो ठुलो ठुलो बिहारहरू छ भने इन्डोनेसियामा, त्यो चाहिँ मुस्लिमको इस्लामको कन्ट्री हो नि, इस्लाम हो। 97% इस्लाम छ। उहाँको पपुलेसन इन्डोनेसियाको कति छ भने 270 मिलियन, बुद्धिज्महरू चाहिँ 10 मिलियन मात्र। त्यति 10 मिलियनको अहिले चाहिँ त्यो कति पावरफुल छ भने राष्ट्रले चाहिँ मानिदियो बुद्ध, ए यसको बुद्ध संस्था छ, राष्ट्रले मानिदियो, त्यस्तो पावरफुल छ त्यो 10 मिलियनको। त्यो किन बनायो भने उनीहरूको चाइनिजहरू त बुद्धिज्म नै हो, त्यो चाइनिजहरू त व्यापारी हो, त्यो देशको चाहिँ त्यो इकोनोमी चाहिँ चाइनिजहरूले नै भन्छ। त्यसैको लागि चाहिँ त्यो बुद्धिस्ट चाहिँ धेरै थोरै भएपछि धेरै पावरफुल छ नि इन्डोनेसियामा। त्यसैको लागि ठाउँ बनाउने त राम्रो हो, तर हाम्रो चाहिँ अर्को एउटा धेरै धेरै इम्पोर्टेन्ट थिङ हो, के हो भने मान्छे बनाउने। देख्नुहोस् न, म 26 वर्ष भयो, 26 वर्षमा कतिजना भन्तेहरू हुनुहुन्छ मगर भन्ते, कतिजना छ अहिले? ठाउँ बनाउन त यसमा 10 वर्षमा चाहिसक्यो छ क्यारे। यो सबैभन्दा नेपालको सबैभन्दा ठुलो बिहार भयो 10 वर्ष, तर 26 वर्षमा तपाईँ कतिजना ठुलो ठुलो भन्ते बनाउनुहुन्छ, कतिजना सक्नुहुन्छ 10 वर्षमा भन्ते बनाएर त्यसको ठाउँमा जिन्दगीभर राख्ने, बस्न मन लाग्ने त्यस्तो भन्तेहरू अहिले त म कोही देखेको छैन। मैले त भर्खर पहिलो भन्ते दिएको यो अर्जुन भन्ते यहाँ, म थाइल्यान्डमा पढेर 10 वर्ष पढेर आएर म यहाँ नेपालमा सेवा गर्छु, तर बिहारै छैन। मुनि बिहारमा जानुभएको, मुनि बिहारमा नै सेवा गर्नु भनेर यस्तो भन्ते मैले त पहिलो देखेको हो। मेरो पनि त्यस्तो आज्ञा नै छैन अहिले, मैले त भर्खरै देखेको हो। मेरो त त्यहाँ काम त्यो जस्तो जस्तो गयो, मेरो यहाँ 14 वर्ष, त्यहाँ 26 वर्ष, मेरो त्यो दिमाग र त्यो वे अफ थिङ्किङ चाहिँ थाई जस्तो भयो अहिले। सपना पनि थाई, बोल्ने पनि थाई, सबै विचार पनि थाई, त्यस्तै भयो मेरो। त्यसैको लागि चाहिँ यहाँको बिहार भन्दाको अनि त राम्रो त राम्रो हो, तर मान्छे बनाउने चाहिँ धेरै महत्त्व दिनुपर्ने हो। यो कसरी मान्छे राम्रो बनाउने, कसरी भन्तेहरूलाई राम्रो बनाउने, त्यस्तो चाहिँ चाहियो। यहाँ 6000 कतिजना त्यो 26 वर्षमा कतिजना थाइल्यान्डबाट गयो, अहिले कतिजना फर्क्यो?
मुनि विहारको टोटल हेर्दाखेरि अहिलेसम्ममा मुनि विहारको उत्पादन 2002 देखिको उत्पादनमा अहिलेसम्ममा 1200 उत्पादन भइसक्यो। 1200मा सबैभन्दा पहिलो चाहिँ म आफै हो कि यो नेपाल फर्केर आएर यसरी सेवा गर्न खोजेँ।
1200मा एकजना सफल भयो। त्यति गाह्रो छ त मान्छे बनाउने कुरा। यो बिहार बनाउने कुरा त पैसा माग्यो, चन्दा उठायो, सिद्धियो नि, 10 वर्षमा सिद्धियो। सबैभन्दा नेपालको सबैभन्दा ठुलो बिहार बनायो, तर मान्छे कसरी बनाउने? मान्छे बनाउनु पर्यो, त्यहाँ राख्नु पर्यो, सिस्टम बनाउनु पर्यो, चलाउनु पर्यो। एकजनाले चाहिँ थाउजन्डहरू सामनेर देख्नु हुँदैन नि। एकजनाले उहाँ 65 जना, उहाँ टाउको दुख्नु पर्यो, टाउको दुखेन 65 जना मात्र छ नि अहिले मुनि बिहारमा, फुर्सदै भएन। 1000 सामरेलाई यो याद राखेर कतिजना मान्छे यस्तो जस्तो भन्थे बनाउनु पर्ने होला, कतिजना। त्यसको लागि पनि हाम्रो अलिकति त्यो महत्त्व दिनु पर्यो। ठाउँ बनाउने मात्र होइन, मान्छे बनाउने पनि त्यो विचार गर्नु पर्यो। ठाउँ बन्छ मान्छे आउँछ होइन, त्यस्तो होइन। भगवान् बुद्धले कसरी सुरु गर्नुभयो भने त्यहाँ बिहार नै थिएन, उहाँ त वन वनमा बसेर सुरु गर्नुभएको हो नि। यो मुनि बिहार त त्यो प्यालेस होइन नि, एउटा सानो बिहार थियो। त्यसरी 12 वर्ष 1200 उत्पादन भयो नि। त्यो बेला त त्यो धेरै ठुलो बिहार होइन, एउटा मात्र सानो सानो बिहारबाट अलिअलि एक रोपनी जग्गाबाट सुरु गरेको हो नि।
एक रोपनी जग्गा, एक रोपनी, अहिले 3 रोपनी पुगेको छ, 3 3.5।
त्यसको सुरु गर्नको लागि धेरै ठुलो चाहिँ चाहिएन, तर राम्रो त राम्रो छ। यो मगरको चाहिँ एउटा केही बिहारहरू पनि अहिले चाहिँ छैन। कसैले सोध्यो भने मगरको कहाँ बिहार छ भने छैन भन्छ। मगर जातिको के हो भने नेपालको सबैभन्दा धेरै सङ्ख्या मगरको छ भन्छ। ए यसको जातिले एउटा बिहार पनि छैन भन्छ। त्यस्तो बिहार बनाउने त राम्रो हो, तर मान्छे बनाउनेको पनि विचार गर्नुहोस् भनेर भनेको। एउटा दुईवटा मात्र टपिक मेरो यही छ। हस् त।
राम्रो मान्छे छ भने राम्रो मान्छेलाई राम्रो माथि पुग्नु त्यो त अति राम्रो भइहाल्यो। तर नराम्रो मान्छेलाई तपाईहरुले 100 जनामा नराम्रो मान्छे एक व्यक्ति छ भने त्यो व्यक्तिलाई चाहिँ राम्रो मान्छे बनाउनु पायौँ भने नि त्यो व्यक्तिले जिन्दगीभर पनि त्यो जुन गुरुले बनाएको हुन्छ नि त्यो गुरुलाई बिर्सिँदैन। यति कुरा याद राख्नु। यस्तै प्रकारको भिडियो मैले भीम मगरलाई देखाएको थिएँ गुरुको आधार कि हेर्दाखेरि त्यो केही पनि छैन, साधारण हो, तर गुरुको महत्त्वपूर्ण कस्तो हुन्छ। जुनसुकै गुरुले पनि एउटा हामीले आधार लिनुपर्ने, जस्तै भन्नेले भन्नुभयो जस्तै मान्छे बनाउनु पर्यो, तर मान्छे हामीले कसरी बनाउने त? त्यसलाई भनेको मुख्य कुरा भनेको नैतिक शिक्षा। धर्मको भनेको त 84,000 गाथा पढेर हेर्नुहोस् गाह्रो छ, तर हामीहरूले समेट्नु पर्ने केलाई? शील समाधि प्रज्ञा। त्यसमा भनेको शील समाधि प्रज्ञामा चाहिँ पास पुग्यो। शील हामी नियममा बस्नु सक्नु पर्यो। हामीहरूले अर्को हामीहरूले समाधि भनेको ध्यान भनेको एउटा होस हुनु पर्यो नि, अनि त्यो प्रज्ञा भनेको ज्ञान पुग्नु पर्यो। भन्नु मतलब तपाईँहरूलाई एउटा हामी मनुष्यहरूमा नि यो हेर्दाखेरि दिमाग छ है, यो कडा दिमाग हुनु हुँदैन कि कहिले पनि। हामीसँग कडा वचन कहिले पनि हुनु हुँदैन, कडा हात कहिले पनि हुनु हुँदैन, र हाम्रो कडा खुट्टा कहिले पनि हुनु हुँदैन। यदि सबै कुरा कडा कडा भयो भने त पागल बनिन्छ। यति कुरा याद कि हामीहरूले यो कडा दिमाग नहुनुको कारण के त? सबैले पढाएको सिकाएको उनले सिक्न सकोस् के। हाम्रो नरम वचन हुनलाई भयो भने सारा व्यक्तिले हामीहरूलाई मान्यता दिन्छ नि, ओ यो व्यक्तिले बोलेको सही बोल्छ, ठिक छ। त्यसै भगवान्लाई त सारा जनताले त्यतिकै दिनुभएको त होइन नि, हो कि नै? कि यो वचन उहाँले बोल्नुभएको वचन त धेरै शुद्ध वचनहरू छ। अब भनेको यो कडा हात, यो हातले भनेको हामीले नराम्रो काम कहिले पनि नगर्ने। हामी नेपालीहरू भएपछि हाम्रो नेपालको संस्कार के त? नमस्कार गर्ने चलन हो नि। यो कडा हात चाहिँ जसलाई पनि हामीले आदर गौरव गर्न सिक्नुपर्छ। र जस्तै अवस्था भए पनि हाम्रो यो खुट्टा चाहिँ दह्रो भएन भने हामीले केही पनि गर्न सकिँदैन। खुट्टा भनेको जहाँ पनि हिँडेर जानुपर्छ। त्यो हिँडेर जानको लागि सबै कुरा गर्न त्यो खुट्टा त धेरै महत्त्वपूर्ण कुरा छ। अब त्यति त्यो भएको कारणले हामीहरूले जुन भन्तेले भन्नुभएको कुरा चाहिँ एउटा म धेरै मान्छु। किन भन्दाखेरि थाइल्यान्डमा योभन्दा 10 वर्ष अगाडिको उहाँको ठुलो भन्तेले यसरी बताउनु भएको थियो कि जुन भन्तेले भन्नुभयो त्यही बताउनु भयो। राम्रो मान्छेलाई राम्रो बनाऊ म मान्छु, त्यो ठिक छ, तर नराम्रो मान्छेलाई राम्रो बनाउन त्यो धेरै महत्त्वपूर्ण छ। र त्यो महत्त्वपूर्णमा म पढेको बिहारको स्कुलमा त्यो व्यक्तिहरूको अहिले देखिन्छ। नराम्रो व्यक्तिहरू कोही पुलिसका ठुल्ठुला जागिरे भएका छन्, कोही आर्मीका कहाँ पुगेका छन्, कोही पिएचडी सकेर मास्टर गरेका छन्, कोही राजनीतिकतामा कहाँ पुगेका छन्, हिजोका नराम्रो विद्यार्थीहरू हो। तर त्यो विद्यार्थीहरूले के सम्झ, ए म त यो बिहारमा पढेको थिएँ, फल्ना भन्तेले सिकाउनु भएको थियो, म यहाँ जानुपर्छ, यो बिहारलाई सघाउनुपर्छ भनेको आधारमा त्यो बिहार अहिले वार्षिक रूपमा खाना बस्नलाई पुरानै विद्यार्थीहरूले गर्दाखेरि त्यति भएको छ। र म पनि त्यही एउटै उद्देश्य लिन्छु कि राम्रो व्यक्ति त छँदैछ, के हो उसलाई त ल पढायो भनेपछि उसले पढ्छ, ए गर है भनेपछि उसले गर्न सक्छ नि। तर नराम्रो विद्यार्थीले त्यो हुँदैन कि पढाए भन्दाखेरि उ त्यहाँ गएर सुतै भनेर सुन्छ, त्यहाँ काम गरे भन्दा त्यहाँ गएर काम बिगारे भनेर सुन्छ। त्यो आधारले नराम्रो व्यक्तिलाई चाहिँ हामीले राम्रो व्यक्ति बनाउनु चाहिँ उचित हो। र हामीले पनि भन्तेले भन्नुहोस् है, यो ठाउँको बनाउने मात्र आधार होइन कि मैले अघि भन्न खोजेको थिएँ जग्गामा जुन 5 बिघा जग्गा भन्नुभएको छ, तपाईँहरूले 5 बिघा जग्गा पर्दैन, 1 बिघा जग्गा भनेको 13.5 रोपनी जग्गा त धेरै ठुलो एरिया हुन्छ नि। 1 बिघा 13.5 रोपनी हुन्छ। 13.5 रोपनी जग्गाले त तपाईँहरूलाई जति पनि गर्नु पुग्छ। मुनि बिहारको आधार लिनुहोस्, अहिले भनेको यता अगाडि बिल्डिङ दुईटा तिनवटा गरेर त्यहाँ भनेको लगभग 2 रोपनी जग्गा, पछाडि अलिकति बाँकी छ, गर्दाखेरि लगभग जम्मै जग्गा गर्दाखेरि लगभग 3 रोपनी जग्गा हुन्छ। 3 रोपनी जग्गामा त त्यत्रो गर्न सकिन्छ भने 13.5 रोपनी जग्गा भन्नु त थोरै होइन नि, हो कि नै? ल भन्नु, यो विचार पुऱ्याउनु चाहिँ 5 बिघालाई अब कति लगभग मानिलिउँ 50 लाख लाग्छ भने अब 1 बिघा मात्र लिँदाखेरि त भनेको 10 लाख रुपियाँमा काम भयो नि। भनेको त्यो आधारलाई लिएर त्यति गराएर अनि बिस्तारै बिस्तारै बढाउँदै जानु परेमा बढाउँदै जाउँला गरौँला भन्ने मलाई लाग्छ है। अब तपाईँहरूलाई पनि धेरै लामो समय पनि हामीले लिइसकेका छौँ, मैले पनि धेरै कुराहरू बोलेँ। अब त्यसमा यदि मैले केही गल्ती छ भने, यदि मैले केही तपाईँहरूलाई जबरजस्ती गरेँ भने त्यसमा चाहिँ म चाहिँ सिधै म भन्छु कि हामी भन्तेहरूले पनि माफी माग्नुपर्छ। म जहीँ जाँदा पनि, किन भन्दाखेरि हाम्रो बोलीको कारणले कसैलाई दुःख कष्ट पर्न सक्छ है, हामी आएको कारणले पनि कसैलाई दुःख कष्ट पर्न सक्छ। यदि हामीमा ममाथि त्यस्तो केही गल्ती छ भने तपाईँहरूले पनि, अब भन्तेले नमस्कार गर्नु त मिल्दैन है, तपाईँहरूले पनि माफ गरिदिनु होला। र यदि तपाईँहरूले त्यस्तो दृष्टिकोण सोच्नु भएको छ भने म पनि माफ गरिदिन्छु। जुन कि भगवान्ले भन्नुभएको छ कि एक अर्कामा माफ दिनु नै सबैभन्दा ठुलो धर्म हो भन्दै मेरो दुई शब्द चाहिँ यहीँ समाप्त।